म नेता बन्छु कि भन्दैन?
प्रधानमन्त्री बन्नुहुन्छ तर तुरुन्तै बन्नुहुन्न।
पुष्पकमल दाहाल प्रचण्ड फेरि प्रधानमन्त्री होला नि।
भविष्यवाणी गरेको मान्छेहरू हुनुहुन्छ।
ट्रम्प आएन भने त म त जेल जान सक्छु यार, म त यस्तो सपोर्ट गरेको छु मैले होइन।
यदि ट्रम्प आउनुभयो भने नेपालीको लागि राम्रो छ भन्छु मैले।
कस्तो लाग्छ मेयर बालेन, के चान्सेस छ?
7-8 वर्ष चाहिँ मजासँग पोलिटिक्स
ल प्रेडिक्सनमा जाउँ त। ए ल हेर त एकपल्ट जुन भए पनि एउटा ऊ खोलो त न्युज साइट के रहेछ आजको होइन, ताजा खबर यसो हेरौँ न, ताजा खबरबाटै जाउँ नि त। ल के हुनेवाला छ भनेर होइन, किनभने this is gonna be super hit अनि दसैँमा आउला होइन। ओपन त भाइ एनिथिङ कुन चाहिँ अनलाइन तल जाउँ न, तल जाउँ हेरौँ न के रहेछ आजको फ्रेस खबर। ओहो के पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फेरि प्रधानमन्त्री होला नि?
हुनुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ तर तुरुन्तै बन्नुहुन्न।
फोन आउला है फेरि कहिले भनेर सोध्न फेरि। तल जाउँ त भाइ, के के छ अरू फ्रेस न्युज हेरौँ न आजको फ्रेस न्युज। अझ तल जाउँ न के रहेछ आजको फ्रेस न्युज। ओहो पूर्व प्रधानमन्त्री नै हुँदो रहेछ चारैतिर। अझ तल जाउँ न के रहेछ। गो डाउन भाइ, let's see को को छ अरू चर्चामा। भेट्नु भएको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले?
छैन,
अहिले अलिकति आलोचना धेरै भइरहेछ जस्तो लागिरहेछ है मलाई है, काम गरे पनि त्यो कामको जस नपाइरहेको जस्तो फिलिङ आइरहेछ मलाई अहिले।
यो समय नै त्यस्तै छ दाइ।
किन
यो अहिलेको गोचरीय स्थिति आलोचनाबाट एकदमै डिसेन्ट मान्छे पनि नबच्ने समय आइरहेको छ।
किन किन
हजुर, त्यो समय नै त्यस्तै छ दाइ, त्यो समय त्यस्तै बन्दैछ होइन। यो 3-4 महिना चाहिँ एकदमै नराम्रो नै छ कि
देशको लागि कि
सबैको लागि। यो समयमा नर्मली मान्छेले बोलेको कुराहरूमा क्रिटिसिजम ज्यादा हुने कुरा चान्स धेरै छ। पोलिटिक्स अलिकति माथिल्लो लेभलको मान्छेहरूको लागि पनि अलिकति नराम्रै टाइम हो यो। आलोचना नै हुने समय हो यो। एकदमै कम मान्छे जस्तो
अब यत्रो बाढी आयो होइन, समय नै यस्तो छ, कसले कल्पना गरेको थियो यस्तो बाढी आउँछ, काठमाडौँमा बाढी छिर्छ भन्ने कसले कल्पना गरेको थियो यो लेभलमा?
हजुर नराम्रो छ। अब मैले पोस्ट गरेको थिएँ दाइ,
ओ हेर न ल
मेरो इन्स्टाग्राम खोलौँ त।
होइन, इन्स्टाग्राममा अहिले देखाउन है, यो अहिले पनि कतिजना साथीहरू होइन घर जान सक्नु भएको छैन कि होइन, कति त हामी खोजी नै रहेछौँ अहिले होइन।
मैले यो वर्ष होइन, यो वर्ष चाहिँ सबैभन्दा बढी पानी पर्छ भनेर होइन, मैले लगभग मेको 10 तारिकमा, अप्रिल मेमा पोस्ट गरेको थिएँ होला। मैले पोस्ट गरेको लगभग एक हप्ता पछाडि मौसम विज्ञान विभागले पनि पोस्ट गरेको थियो, यो वर्ष सबभन्दा बढी पानी पर्छ भन्दैछ।
सो अरू के उथल पुथल होला त ल यसो सोच्दाखेरि। अब दसैँको मुखमा छौँ हामी, मुखमा छौँ हामी।
यो दसैँ यो मुखमा यो मुखमा हेल्थ इस्युजहरू ज्यादा हुन्छ मान्छेमा। त्यो एउटा किसिमको के भन्छ भाइरलहरू अथवा इन्फेक्सनहरू, इन्फेक्टेड भाइरसहरू फैलिने अथवा हेल्थमा बढी प्रब्लम हुन्छ, हेल्थ वाइज
त्यो त रेगुलर, त्यो यो समयमा त्यो चेन्ज हुने, मौसम चेन्ज हुने, अब जाडो महिना आउँदैछ, त्यो त एउटा रेगुलर भएन। एनिथिङ स्पेसिफिक होइन देशमा पोलिटिकली
पोलिटिकल्ली चेन्ज हुन्छ। यो अहिले जेल होइन, जेल जाने कुरा, पोलिटिकल मान्छेलाई अलिकति प्रब्लम हुने कुरा यो मैले पहिले पोस्ट गरिसकेको छु।
कोही जेल जान्छ कि होइन?
यो कुराहरू पनि हुन्छ यो लगभग माघ फागुन यो बिचमा त्यो कुराहरू पनि आउँछ न्युजमा।
उथल पुथल
उथल पुथल त मैले त 2000 जस्तो म ज्योतिष भएर म चिना हेरिरहँदाखेरि होइन, यो 83 होइन 82 83 पनि अलिक गाह्रो नै देख्छु। प्राकृतिक विपत्तिहरूको केसमा अलिकति जस्तो विश्वयुद्धको कुरा होइन, एक कन्ट्रीले अर्को कन्ट्रीलाई वार गर्ने कुरा, यो कुराहरू पनि अलिकति माथि नै जाने जस्तो देखिन्छ। अलिकति मलाई चाहिँ 83 84 82 83 84को चिनाहरू हेरिरहँदाखेरि अलिकति डर डर जस्तो पनि लाग्छ। टाइमिङ अलिकति त्यहाँ अब यो कुरो यस्तो कुराहरू गरेर त फेरि हेर्ने मान्छेहरू अलिकति आत्तिनु होला होइन, हतोत्साहित हुने कुरा पनि हुन्छ यो कुराहरू गरिरहँदाखेरि। ठिक छ, यो टाइम आउँदाखेरि बिस्तारै यो कुराहरू पनि गर्दै जाउँला।
के हो यो? राष्ट्रपतिले कति बजेको रहेछ यो? ए 21 जुलाईको कुरा यो। Thanks buddy, यो it's kind useless right now होइन। होइन यो अब अफकोर्स होइन, अमेरिकामा जे हुँदैछ अब ट्रम्प र के अरे कमला ह्यारिसमध्ये को आउने भन्नेमा त त्यो त अब त्यो समयले बताउँछ के हुन्छ भन्ने होइन। केही छ प्रोडिक्सन?
ट्रम्प आउनु गाह्रो छ। यदि ट्रम्प आउनुभयो भने नेपालीको लागि राम्रो छ भन्छु मैले। ट्रम्प आउनुभयो भने अरूको लागि के हुन्छ थाहा छैन, नेपालीको लागि राम्रो छ।
हिजो टकर कार्लसन र इलन मस्कले बसेर कन्भर्सेसन गरेको हेरिरहेको थिएँ कि मैले ट्विटरमा होइन। टकर कार्लसन भन्ने व्यक्ति चाहिँ बडो ठुलो बडो इन्ट्रेस्टिङ जर्नलिस्ट हुनुहुन्छ होइन। उहाँ र इलन मस्क अब संसारको सबसे धनी व्यक्ति होइन, दुईजनाले बसेर कन्भर्सेसन गरेको एउटा भिडियो हेर्दै थिएँ जहाँ चाहिँ इलन मस्कले कस्तो मजाले भन्दै थियो कि ट्रम्प आएन भने त म त जेल जान सक्छु यार, म त यस्तो सपोर्ट गरेको छु मैले होइन, मलाई त गाह्रो पर्न सक्छ भनेर चाहिँ उहाँले जिस्केर भन्दै थिए होइन।
ट्रम्प आइ नै पुग्न अलिक गाह्रो छ होइन। आइपुग्नु भयो भने चाहिँ अमेरिकाको लागि पनि राम्रो हो, नेपालीको लागि धेरै राम्रो। म चाहिँ धेरै राम्रो भन्छु। अनि अमेरिकाको लागि पनि राम्रै हो।
भेटाएको थियो, देखाउँछ सबैजनालाई त्यो interview. Did you find it on YouTube? Show to everybody man, this such interesting. यस्तो सेट बनाउनु लाग्यो मैले आफै पनि होइन, मैले यसो कल्पना गरिरहेको थिएँ। अब हामी बसेर त अब मेरो पेसा भनेको त अब बसेर कथा सुन्ने र कथा सुनाउने हो होइन।
हजुर, रमाइलो छ नि यो, रमाइलो छ नि।
यहाँबाट जति चेन्जेस आउँछ नि होइन, त्यो पोजिसनमा पुगेर त्यो चेन्जेस आउन गाह्रो छ, किनभने त्यो पोजिसनमा पुगेको साथीहरूको सबै सुनियो देखियो होइन, बेचारा कति गाह्रो छ होइन।
त्यही भएर त भन्छु नि दाइ, मलाई भिडसँग डर लाग्छ, मलाई क्राउडसँग डर लाग्छ, भिडसँग डर लाग्छ।
केसँग?
मलाई मेरो नजिक थोरै मात्रै मान्छे भएको राम्रो लाग्छ। धेरै मान्छे भएको मलाई त्यो एउटा हाइपर पोजिसन राम्रो लाग्दैन। मैले त्यही भएर प्रेडिक्सन, मैले त्यो लेभलको प्रेडिक्सन गरिनँ नि। म गरिदिनु पर्ने, मैले गर्ने हो भने गर्न सकिन्छ नि त। सत्ता परिवर्तन हुँदा गर्ने हुने कुरा गर्न गाह्रो कुरा होइन नि, होइन? तर म मान्छेको बेसिक निड्समा नै डिल गरिरहेको छु। मान्छेको बेसिक कुरामा नि मैले बच्चा जन्मिन्छ कि जन्मिँदैन, कहिले जन्मिन्छ, जागिर कहिले पाउँछ, जागिर कुन डेटमा खान्छ, विदेश कहिले जान्छ, पिआर कहिले हुन्छ, सेटलमेन्ट कहिले हुन्छ, पिआर हुन्छ कि हुँदैन, हुन्छ भने कहिले हुन्छ, कुन कन्ट्रीमा पुगेर सेटल हुन्छ।
ज्योतिषहरू छन् नि त, जसले चाहिँ अब एउटै व्यक्ति 7 चोटि प्रधानमन्त्री हुन्छ, 8 चोटि कतिचोटि प्रधानमन्त्री हुन्छ होइन। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकै कुरा गर्नु पर्दाखेरि त मोस्ट प्रब्लली एकजना ज्योतिषले नै भनेको त हामीले चर्चा सुन्छौँ नि त होइन।
हजुर
नाम बिर्सेँ मैले कसले भन्नुभएको थियो भने, ओह ल होइन, उहाँले होइन गुरु नै हुनुहुन्छ होला मोस्ट प्रब्लली होइन होइन।
हजुर, सुरेश चन्द्र हजुर, उहाँले भन्नुभयो, उहाँ गुरु हो हजुर,
सो त्यो प्रोडिक्सन पनि हुनसक्ला फेरि अब त छिटै।
सम्भावना छ,
यसो हेर्दाखेरि त गनेरै भन्नु मिलिहाल्यो नि त, त्यसो भए त्यो त एकदम सजिलो भयो नि होइन। यो पनि हुन्छ, यो पनि हुन्छ, भोलि गएर त बालन पनि प्रधानमन्त्री होला होइन, पालैसँग पालै पिलो एक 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 सर्टमा त होइन सबैजनाको त होला।
पालैसँग हुने आउँछ
कस्तो लाग्छ मेरो बालन, के चान्सेस छ?
चान्स। प्रधानमन्त्री हुने,
Of course, why not, down the road, अब समय लाग्ला होइन।
प्रधानमन्त्री हुने चान्स छ, प्रधानमन्त्री हुने चान्स छ इजिली। त्यो त चल्ने अडियन्सले सबैले भनिदिने कुरा हो होइन, केही नयाँ भन्नु पर्ला नि मैले।
के नयाँ भन्ने त ल।
बालेन आउनुभयो भने मैले अरू कुरा चाहिँ आफ्नो ठाउँमा छ होइन, हाम्रो धर्म संस्कृति रीतिरिवाज र परम्परा बाँच्छ पहिलो कुरा होइन। दोस्रो कुरा, उहाँले 7-8 वर्ष चाहिँ मजासँग पोलिटिक्स गर्नुहुन्छ। अनि उहाँको मैले चिनाइरहेको छैन, उहाँसँग म बसेको पनि छैन, तर मैले यस्तै यताउति हेरिरहँदाखेरि उहाँमा एउटा किसिमको यो एउटा के भन्छ यो आध्यात्मिक खालको राजनीति हुने चान्स बढी देख्छु पछिल्लो समयमा होइन। अनि त्यस पछाडि उहाँले अर्को कार्यकाल पनि खानुहुन्छ होइन, सायद उहाँले बिचमा चाहिँ त्यो कार्यकालको चाहिँ बिचमा क्विट गरिदिने अथवा उहाँले चेन्ज गरेर अर्कोमा जाने चान्सहरू अलिक बढी देख्छु मैले। देख्छु भन्दा पनि फिल गर्छु, हेर्न त हेरेको छैन, त्यो फिल गर्छु। ब्ल्याङ्क प्रेडिक्सन हो यो, मैले उहाँको चिनाइरहेको छैन, यो ब्ल्याङ्क प्रेडिक्सन हो एउटा किसिमको, चिनाइरहेको छैन।
त्यो भविष्यवाणी हो। अरू नेताजीहरूको के हुन्छ होला त भविष्यमा त्यसो भए?
मैले खासै नेताको चिना हेरेकै छैन त्यहाँ।
मन छ?
हजुर छैन, म नहेर्ने,
मन छ? किन? आलोचना धेरै आउँछ होला नि फेरि।
त्योसँग डर छैन। नेताको चिना
यो रमाइलो हुन्छ होला कि होइन भविष्यमा होइन, कि आफ्नोमा आउँदाखेरि कि अब आफू यस्तो यङ हुनुहुन्छ होइन, कोही व्यक्ति चिना लिएर आएछ होइन, अनि त्यसपछि गुरु दाई अब जे भनेर होइन कि म चाहिँ भविष्यमा नेता बन्छु कि बन्दिनँ भनेर कि होइन, त्यो रमाइलो हुन्छ नि।
त्यसमा हजुर
बरु विदेश जानुभन्दा बरु म क्यानाडा, अस्ट्रेलिया, अमेरिका कहाँ कहाँ हो होइन, डिबी पर्ला कि नपर्लाको सट्टामा म नेता बन्छु कि भन्दिनँ ल हेरिदिनु भनेर कि त्यसो भनेर कहिले आएछ कोही अहिलेसम्म?
छ।
त्यो भनेर पनि आएछ, आइसक्यो।
त्यस्तो मान्छेहरू आइहाल्नुहुन्छ नि, नेता बन्छु कि बन्दिनँ भन्ने मान्छेहरू आउनुहुन्छ होइन।
चुनाव जित्छु कि जित्दिनँ भन्नेवालाहरू कि
छ। मैले प्रधानमन्त्रीसम्म खान्छौ राजा भन्ने भनेको अथवा भविष्यवाणी गरेको मान्छेहरू हुनुहुन्छ।
वडा अध्यक्ष जिते कि जितेनन्?
वडा चाहिँ होइन, अहिले अब उहाँको नाम भन्ने कि नभन्ने यहाँ होइन, तर अहिले मन्त्री खानुभएको मान्छे नै हुनुहुन्छ।
अहिले मन्त्री हुनुहुन्छ त्यसो भए, बालवाला मन्त्री
बालवाला। मैले योभन्दा अगाडि खाने केसमा पनि यति समयदेखि यति खानुहुन्छ, यति समय छुट्नुहुन्छ, फेरि खानुहुन्छ अनि फेरि छुट्नुहुन्छ।
छुट्नुहुन्छ भन्नाले
मतलब यो समयमा हजुरको चाहिँ प्रधानमन्त्री सरी मन्त्री खाने योग छ।
डोङ्गे अहिले छुट्नु भनेको अर्कै अनर्थ लाग्ला, अर्थ अर्कै लाग्ला।
योदेखि यो समयमा मन्त्री खानुहुन्छ, यो समयमा छोड्नुपर्ने हुन्छ, मतलब के भन्छ राजीनामा दिनुपर्ने हुन्छ। अनि योदेखि यो समय फेरि खाइन्छ, अनि फेरि यो समयमा चाहिँ हजुरको राम्रो देखिँदैन, सायद छोड्नुपर्छ। मैले छ माथिल्लो लेभलको, तर जुन लेभलको मान्छेलाई मैले हेरेको छु, मैले हेर्नुपर्छ, हेरि पनि राखेको छु। अनि नयाँ जो राजनीतिमा हुनुहुन्छ उहाँहरूको चिना हेर्न चाहिँ मलाई इन्ट्रेस्टै लागेन, इन्ट्रेस्ट छैन पनि।
यङ मान्छेहरूको
यङ मान्छेहरूको चिना हेर्न म एकदमै इन्ट्रेस्टेड छु, म एकदमै इन्ट्रेस्टेड छु। अनि मलाई सबैभन्दा मनपर्ने भनेको बिजनेस, जो बिजनेसमा हुनुहुन्छ उहाँहरू। मैले अहिले वास्तुमा मैले मोस्ट अफ हेर्ने भनेको होटल रेस्टुरेन्ट बढी हेरिरहेको छु होइन। अब नेपालको राम्रै होटलहरू पनि हेरिरहेको छु मैले। अब नामैहरू भन्न यहाँ अलिकति त्यो राम्रै अब त्यो टप
होइन, नाम भन्नु परेन, मेरो स्टाइल थाहा छ त होइन, म सानो।
लेभलको होटलहरू हेरिरहेको छु होइन वास्तुमा। त्यस पछाडि राम्रै लेभलको ब्युटी पार्लरहरू धेरैवटा हेरिरहेको छु होइन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.